मन्त्री समेतको संलग्नतामा जुन किसिमबाट निष्कासन गरिएको छ, तत्काल पुनर्बहाली नगरिए यसकोबाट हुने खुलाउने लडाइँमा पत्रकार महासंघ होमिएको जानकारी गराउँदै यी सबै आन्दोलनहरूमा साथीहरूको सक्रियतापूर्वक सहभागिताको लागि
रेडियो नेपालभित्र भएका श्रम शोषणहरू र त्यसको अन्त्यको लागि हामी के गर्न सक्छौँ भनेर आफ्नो अभिव्यक्ति राख्दै हुनुहुन्छ दुर्गा प्रयाग।
लोकतन्त्र हो, कुनै कसैको तानाशाही होइन।
सित सम्बन्धित कानुन नजान्ने, पत्रकारको संरक्षण र पत्रकारको सुरक्षाका सन्दर्भमा गम्भीर हुन नसक्ने कार्यकारी अधिकारीलाई बर्खास्तगीको माग गर्न चाहन्छु। पत्रकार महासङ्घले यो अनाम नगरबाट उभिएर सिंहदरबारले सुन्ने गरी कार्यकारी अधिकारीको बर्खास्तगीको माग गर्दछ। म राज्यको ध्यान आकर्षण गर्न चाहन्छु। र प्रेस स्वतन्त्रता सधैँ अग्रगमनको पक्षमा हुन्छ। सधैँ नेपाली पत्रकारिताले नेपालको प्रेस स्वतन्त्रताका लागि लड्दै आएको छ, यहाँको लोकतन्त्रका लागि लड्दै आएको छ, यहाँको मानवाधिकारका लागि लड्दै आएको छ, यहाँका समस्त श्रमजीवी पत्रकारहरूको हकहितका लागि लड्दै आएको छ र लड्ने क्रममा श्रमजीवी पत्रकार ऐन निर्माण गर्ने अवस्थाको सुनिश्चितता नेपाल पत्रकार महासङ्घले गरेको हो।
यो पत्रकार साथीहरू हामी सबै साथमा छौँ, यो आन्दोलन अगाडि बढाउनुपर्छ। म यति भन्दै आफ्नो।